नमस्ते, मेरो नाम निजम। मैले अस्ट्रेलिया आएको पहिलो दिन नै एउटा भिडियो ब्लग निकालेको थिएँ र त्यसको केही हप्तापछि मैले लगातार दुईवटा भिडियो ब्लगहरू निकालेको थिएँ। त्यतिखेर मैले भनेको थिएँ अस्ट्रेलिया आउँदाखेरि के कस्तो भयो र अस्ट्रेलियाको सुरु सुरुमा दिनहरू कसरी बित्यो भन्ने कुरा मैले त्यो भिडियोमा भनेको थिएँ। र आज लगभग करिब 4 महिनापछि मैले यो भिडियो निकालिरहेको छु र म भन्न चाहन्छु कि आजको यस भिडियो कसले हेर्ने? This episode is sponsored by Unicampus Education Network. कसलाई चाहिँ बढी फाइदा हुन्छ आजको यस भिडियोले? र सबैभन्दा बढी फाइदा हुन्छ विद्यार्थीलाई जो अस्ट्रेलिया आउन खोजिरहेका छन्। आजको मेरो यो भिडियो ब्लग कसले हेर्न जरुरी छ वा कसलाई सुइटेबल छ भन्ने कुरा सोध्नुहुन्छ भने त्यसलाई सुइटेबल हुन्छ जो अस्ट्रेलिया आउन सोचिरहनु भएको छ, जो अस्ट्रेलियाको लागि प्रोसेस गर्दै हुनुहुन्छ वा जसको भिजा आइसकेको छ वा जो भर्खरै मात्र अस्ट्रेलियामा पाइला टेक्नु भएको छ वा भर्खरै मात्र अस्ट्रेलिया आउनुभएको छ, उहाँहरूको लागि चाहिँ यो बढी फाइदाजनक रहनेछ। र सबैभन्दा पहिला त म धन्यवाद दिन चाहन्छु युनिक्याम्पस एडुकेसनल कन्सल्टेन्सीलाई, जसले आजको मेरो यस प्रोग्राम स्पोन्सर गरिदिनु भएको छ र मलाई यो प्रोग्राम बनाउनको लागि बारम्बार प्रेरित पनि गरिदिनु भएको छ। आजकल सायद मेरा अगाडिको भिडियो हेरेर होला मलाई केही बढी नै प्रश्नहरू आउने गर्छ, फेसबुकहरूमा वा युट्युबहरूमा कमेन्टहरू आउने गर्छ र मलाई प्रायः सोधिने क्वेसन के छ भन्दाखेरि, निजम दाई तपाईँ पनि अस्ट्रेलियामा हुनुहुँदो रहेछ, तपाईँ पनि अस्ट्रेलिया जानुभएको रहेछ, मेरो पनि भिजा आइसकेको छ, मलाई अस्ट्रेलिया आउनको लागि के चाहिन्छ? अस्ट्रेलिया आउनको लागि सबैभन्दा पहिलो कुरो चाहिन्छ मोटिभेसन, हजुर प्रेरणा। किनकि तपाईँ आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो परिवार, आफ्नो परिवेश छोडेर आउँदै हुनुहुन्छ। आज नत्र भोलि वा कुनै दिन तपाईँलाई न्यास्रो लाग्न सक्छ, तपाईँले सोचे जस्तै काम नहुन सक्छ, तपाईँले सोचे जस्तै वा कल्पना गरे जस्तै यहाँको वातावरण नहुन सक्छ। किनकि तपाईँ जुन माहौलबाट आउनु हुँदैछ त्यो माहौल र यो माहौल फरक हुन जान्छ र तपाईँलाई कुनै दिन एकदमै डिमोटिभेट हुन जानुहुन्छ। त्यसैले तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि एकदमै धेरै आफूले आफूलाई मोटिभेट गरेर आउनुपर्ने हुन्छ। तपाईँले के सोच्नुपर्ने हुन्छ भन्दाखेरि म एउटा विद्यार्थी हो, म केही कुरा सिक्नको लागि आउँदैछु, म जे जस्तो भए पनि धैर्यता गरेर भए पनि धेरै कुराहरू सिक्नेछु, मलाई यहाँ सिकेको कुराले धेरै पछि हेल्प हुनेछ र म यहाँनिर एउटा विद्यार्थीको रूपले आएको हो र मैले सबभन्दा पहिलो फोकस भनेको मैले पढ्नुमा गर्नुपर्ने हुन्छ भनेर तपाईँले आउनुभयो भने, तपाईँले आफ्नो मनोबल उच्च बनाउनु भयो भने तपाईँलाई सजिलो हुन जान्छ। तर यदि तपाईँले म विद्यार्थी हो तर मेरो मेन लक्ष्य भनेको पैसा कमाउनु हो, पढाइ मेरो सेकेन्डरी थिङ हो भनेर तपाईँ आउनुभयो भने तपाईँलाई ठोकर लाग्न सक्नेछ। त्यसैले म अब तपाईँलाई बताउन गइरहेको छु कि नेपाली विद्यार्थीहरूको लागि अस्ट्रेलिया आउनेको पोजिटिभ पोइन्टहरू के के छन् र अस्ट्रेलिया आउने नेगेटिभ पोइन्टहरू के के छन्। त्यसपछि हामी निष्कर्ष पनि निकाल्ने प्रयास गर्नेछौँ। म सुरु गर्न चाहन्छु नेगेटिभ पोइन्टबाट। विद्यार्थीको लागि अस्ट्रेलिया आउनको लागि नेगेटिभ पोइन्टहरू के के छन् त? के कुराले चाहिँ विद्यार्थीलाई गाह्रो हुन जान्छ भन्दाखेरि नम्बर 1 पैसा। अस्ट्रेलिया आउन पक्कै पनि धेरै पैसा लाग्दछ, धेरै पैसा देखाउनु पर्दछ। सबैभन्दा पहिले त एउटा विद्यार्थीले यहाँ अस्ट्रेलियामा पढ्न आउनको लागि आफ्नो रिक्वायरमेन्टहरू पुरा गर्नुपर्ने हुन्छ। जस्तै आर्थिक रूपले आफू सम्पन्न देखाउनु पर्ने हुन्छ, आफूसँग पैसा भएको, आफ्नो घर परिवारले आफूलाई पाल्न सक्ने भएको, इन्कम सोर्स ज्यादा भएको, यी सबै कुराहरू देखाउनु पर्ने हुन्छ। तर हामी के गर्छौँ, सबैजनाले त त्यो कुराहरू देखाउन सक्दैनौँ अनि हामी सकि नसकी देखाएर आउँछौँ वा पैसाहरू लोन लिएर के के गरेर हामी आउँदछौँ। अनि के हुन्छ, यहाँ आइसकेपछि त्यो लोन तिर्नुपर्ने हुन्छ, अब यहाँको नयाँ सेमेस्टरको फिजहरू तिर्नुपर्ने हुन्छ। त्यसपछि त गाह्रो हुँदै गाह्रो हुँदै गाह्रो हुँदै जान्छ। भन्नुको मतलब यहाँ अहिले मास्टर पढ्नको लागि म मेरो एक्जाम्पल दिन्छु, मास्टर पढ्नको लागि यहाँनिर वर्षको $30,000 तिर्नुपर्ने हुन्छ युनिभर्सिटीलाई। वर्षको $30,000, 2 वर्षको $60,000 भयो। अनि तपाईँले के के गरेर लोन लिएर आउनुभएको हुन्छ, पहिलो सेमेस्टरको मात्र फिस तिरेर आउनुभएको हुन्छ। त्यसपछि त तपाईँलाई के हुन्छ, यदि तपाईँको आर्थिक स्थिति उतैबाट सम्पन्न छैन भने तपाईँलाई गाह्रो हुँदै जान्छ। यहाँ तपाईँले भने जस्तै काम त सुरुमै पाउनुहुन्न, त्यही भएर तपाईँलाई गाह्रो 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 हुँदै जानेछ। तर हेर्नुहोस् न, मैले फेसबुकमा यही स्ट्याटस राखेको थिएँ कि अस्ट्रेलिया आउँदाखेरि आफ्नो आर्थिक स्थिति एकदमै दह्रो देखाउनु पर्ने हुन्छ, अलिक दह्रै भएको मान्छेले प्रयास गर्यो भने यहाँनिर पनि आउँदाखेरि सजिलो हुन्छ र सुरुमै इन्कम सोर्सहरू देखाउनु पर्ने हुन्छ, पैसा लिएर आउनुपर्छ भनेर मैले स्ट्याटस राख्दाखेरि केही व्यक्तिहरूले कमेन्ट पनि गर्नुभयो। उहाँहरूको कमेन्ट पनि नराम्रो होइन, तर उहाँहरूको कमेन्ट के थियो भन्दाखेरि कि गरिबले ट्राई गर्न नपाउने, कि गरिबले कहिले धनी हुन नपाउने। तर यसको उत्तर मसँग छैन, किनकि अस्ट्रेलिया मेरो पनि होइन वा मैले चिनेको कसैको पनि होइन। त्यही भएर चाहिँ उहाँले के बुझ्नुपर्छ भन्दाखेरि कि अस्ट्रेलियाले सक्षम व्यक्तिहरू मात्र अहिले खोजिरहेको छ। अस्ट्रेलियाले बोलाउँदाखेरि नै त्यस्तै व्यक्तिहरूलाई बोलाउन चाहिरहेको छ जसले आफूले आफूलाई अहिले धान्न सक्ने अवस्थामा रहेको होस्। त्यही भएर विद्यार्थीको लागि पैसा, पढ्नको लागि पैसा, कलेजमा मात्र होइन, यदि तपाईँले अरू कुनै पनि कोर्स गर्नुभयो भने यहाँको पिआर पाइसकेको मान्छेको भन्दा विद्यार्थीले धेरै मात्रामा पैसा बुझाउनु पर्ने हुन्छ। सपोज यहाँनिर अहिले धेरै चलिरहेको भनेको पर्सनल केयर वर्करको कोर्सहरू हुन्छ, एज केयरहरू हुन्छ होइन। उनीहरूकोमा हामीले पढ्नु पऱ्यो भने लगभग $2000, $2200 तिर्नुपर्ने हुन्छ भने $2200 तिर्ने ठाउँमा पिआर भइसकेको मान्छेले जम्मा $400 तिर्दा पनि हुन्छ। अब अर्को नेगेटिभ पोइन्ट यहाँको भन्दाखेरि यहाँको एक्सपेन्सेस, खर्चहरू। यहाँ धेरै कुराहरू एक्सपेन्सिभ पनि छ र धेरै छिटो खर्च पनि हुन्छ। तपाईँले जुन तरिकाले नेपालमा खर्च गर्नुहुन्छ, जुन कुराहरूमा नेपालमा जति रुपियाँ खर्च गर्नुहुन्छ त्योभन्दा धेरै गुणा बढी यहाँनिर तपाईँले खर्च गर्नुपर्ने हुन्छ। तर काम गर्दाखेरि तपाईँले पैसा कमाउँदै जानुभयो भने त्यही अनुसारको खर्च गर्न तपाईँ सक्नुहुन्छ। तर तपाईँले सुरुमै आएर त्यही अनुसारका खर्च गर्दाखेरि वा नेपालीमा कन्भर्ट गर्ने बानी हुन्छ नेपालीहरूको, त्यस्तो गर्न थाल्नुभयो भने चाहिँ गाह्रो हुन जान्छ। अब अस्ट्रेलिया आउँदाखेरि अर्को नेगेटिभ पोइन्ट भनेको तपाईँले सोचे अनुसारको तपाईँले यहाँनिर सपोर्ट नपाउन पनि सक्नुहुन्छ। जस्तै तपाईँको आफ्नो मान्छेहरू हुन सक्छन्, तपाईँले कुनै चिनेका मान्छेहरू हुन सक्छन्, कुनै संस्थाहरूको आश गरेर तपाईँ आउनुभएको हुनसक्छ। तर यहाँ के हुन्छ भन्दाखेरि सबैभन्दा धेरै टाइम तपाईँले आफूले आफूलाई दिनुपर्ने हुन्छ। त्यही भएर सधैँभरि तपाईँलाई हेरिरहने यहाँ कसैले पनि सक्दैन। जतिसुकै आफ्नो मान्छे होस्, जतिसुकै नजिकको मान्छे होस्, उनीहरूलाई आफ्नो टाइमकै बढी महत्त्व हुन्छ। त्यही भएर चाहिँ तपाईँले नै सबै कुराहरू गर्नुपर्ने हुन्छ, सबैतिर धाउनुपर्ने हुन्छ, आफ्नो धेरैचोटि तपाईँले रेज्युमे बाँड्नुपर्ने हुन्छ, काममा धेरैचोटि धाउनुपर्ने हुन्छ, काम खोजिरहनुपर्ने हुन्छ। त्यही भएर तपाईँले सोचे जस्तो तपाईँले सपोर्ट नपाएको तपाईँलाई फिल हुन जान्छ। मेरो केसमा म अलिक बढी लक्की थिएँ किनकि मलाई एकदमै धेरै सपोर्ट गर्ने दाइ दिदीहरू हुनुहुन्छ। मन्जु रेग्मी दिदी, सुरेन रेग्मी दाईलाई म फेरि पनि एकचोटि यस कार्यक्रममा सम्झन चाहन्छु। उहाँहरूले मलाई हरेक पाइलामा साथ दिइरहनु भएको छ। यदि तपाईँहरूको पनि कोही आफ्नो मान्छेहरू वा आफूलाई सहयोग गर्ने मानिसहरू हुनुहुन्छ भने उहाँ तपाईँलाई सहयोग त गर्नुहुन्छ, तर तपाईँले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि आफूले नै आफूलाई बलियो बनाउँदै जानुपर्ने हुन्छ। किनकि तपाईँ पनि भोलि यहाँ आइसकेपछि त्यस्तै बन्नुहुनेछ। अहिले मलाई पनि तपाईँले सोध्नुभयो भने म पनि कसैलाई सहयोग गरिरहन भ्याइराख्दिनँ, बताइदिने हो, आफ्नो कुराहरू भनिदिने हो, कहाँ के हुन्छ त्यति मात्र भनिदिने हो, तर तपाईँलाई हात पक्रेर डोर्याएर हिँड्न यहाँ कसैले पनि सक्दैन। त्यही भएर चाहिँ एकदमै स्ट्रङ भएर आउनुहोला होइन, आफूले नै केही गर्छु भनेर सोचले आउनुहोला। अब अर्को नेगेटिभ पोइन्ट चाहिँ के छ भन्दाखेरि तपाईँको नेपालमा एउटा इन्ट्रेस्ट होला, तपाईँ केही कुरामा रुचि राख्नुहुन्छ होला, तपाईँ त्यो कामहरू नेपालमा गर्दै पनि हुनुहुन्छ होला, तर यहाँ आइसकेपछि सुरुमै तपाईँले त्यही कामहरू अलिकति गर्न नपाउन पो सक्नुहुन्छ कि। जस्तो मेरो इन्ट्रेस्ट थियो, म धेरै बुकहरू पढ्थेँ, म किताबहरू पढ्थेँ, तर अहिले मैले यहाँनिर किताब पढ्ने समयहरू त्यति मजाले पाइरहेको छैन, किनकि सुरु सुरुमा सबै कुराहरू अलिकति मेस हुन जान्छ। त्यही भएर तपाईँले इन्ट्रेस्टको कुराहरू चाहिँ सुरुमा चाहिँ तपाईँलाई गाह्रो हुन जान्छ। यो पोइन्ट म पछि पोजिटिभ पोइन्टको कुराहरू गर्दाखेरि पनि निकाल्नेछु, केही पोजिटिभ पोइन्टहरू पनि छन् यसको लागि, तर सुरुमा चाहिँ तपाईँलाई आफ्नो इन्ट्रेस्टको काम गर्नको लागि गाह्रो हुन जान्छ। अनि विद्यार्थीको लागि यहाँनिर नेगेटिभ पोइन्ट के छ भन्दाखेरि काम गर्दाखेरि तपाईँले हप्ताको 20 घन्टाभन्दा बढी लिगली रूपमा काम गर्न पाउनुहुने छैन। यदि तपाईँको पढाइ नै पहिलो प्राथमिकता हो भने 20 घन्टाभन्दा बढी काम गर्न नपाउनु तपाईँको लागि राम्रो हो, तर यदि तपाईँको आर्थिक स्थिति अलिकति कमजोरै छ भने तपाईँलाई त्यो कुरा अलिकति नेगेटिभ लाग्न सक्छ। अब म कुरा गर्न गइरहेको छु अस्ट्रेलियाको पोजिटिभ पोइन्टको बारेमा। यति धेरै नेगेटिभ पोइन्ट हुँदाहुँदै पनि, गाह्रो हुन्छ भन्दा भन्दै पनि किन त्यत्तिका मानिसहरू अझै पनि अस्ट्रेलिया आउनको लागि लालायित हुन्छन्? किन? सबैभन्दा पहिलो पोइन्ट छ पैसा। हजुर, फेरि पैसा। किनकि जब तपाईँ अस्ट्रेलियामा काम गर्न थाल्नुहुन्छ तपाईँले राम्रो पैसा पनि पाउन थाल्नुहुन्छ, घन्टाको $20 एभरेजमा। यो एउटा राम्रो एमाउन्ट हो। त्यही भएर यदि तपाईँले अस्ट्रेलियामा काम चाहिँ पाउन थाल्नुभयो भने वा काम चाहिँ गर्न थाल्नुभयो भने तपाईँको सबै दैनिकीहरू बिस्तारै सेटल हुँदै जानेछ। अर्को पोजिटिभ पोइन्ट के छ यहाँ अस्ट्रेलिया आउनुको लागि भन्दाखेरि यहाँको ल्याङ्ग्वेज अर्थात् इङ्ग्लिस। यहाँ सबै मानिसहरू प्रायः इङ्ग्लिसमै कुरा गर्छन् र यसले गर्दाखेरि हामीलाई अलिक बढी सजिलो पनि हुन जान्छ। मलाई थाहा छ हामी नेपालमा धेरै इङ्ग्लिसमा इन्टरेक्सनहरू गर्दैनौँ, त्यही भएर हामीलाई अलिकति सुरुमा गाह्रो हुन जान्छ, तर बिस्तारै तपाईँलाई बानी पर्दै जान्छ र तपाईँको इङ्ग्लिस पनि इम्प्रुभ हुँदै जान्छ र यसले पछि पछि तपाईँलाई धेरै फाइदा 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 हुँदै जान्छ। अर्को पोजिटिभ पोइन्ट के छ अस्ट्रेलियाको भन्दाखेरि यहाँ तपाईँले धेरै सिस्टमहरू सिक्न सक्नुहुन्छ, यहाँ तपाईँले धेरै रुल्सहरू सिक्न सक्नुहुन्छ, के कुरा कसरी फङ्सन गर्दो रहेछ, कसरी गर्यो भने चाहिँ किन हाम्रो देश चाहिँ ब्याकवर्ड भइरहेको रहेछ, किन चाहिँ हामीले चाहिँ प्रोग्रेस गर्न नसकिरहेको रहेछौँ भन्ने कुरा तपाईँले यहाँ आएर सिक्न सक्नुहुन्छ, तपाईँले अब्जर्भ गर्न सक्नुहुन्छ, तपाईँले एनालाइज गर्न सक्नुहुन्छ। अर्को पोजिटिभ पोइन्ट भनेको तपाईँले यहाँनिर सबै सर्भिसहरू प्रयोग गर्न सक्नुहुन्छ। नेपालमा बाइक चढेर हिँड्नेलाई यहाँनिर कार चढेर हिँड्न गाह्रो पर्दैन। हरेक कुराको फेसिलिटीहरू मानिसले प्रयोग गर्न सक्छन्, सबै कुरामा यहाँनिर तपाईँलाई सुविधा भने पक्कै पनि दिएको छ। अनि अर्को पोजिटिभ पोइन्टको कुरा गर्नु पर्दाखेरि मैले अघि नै भनेको थिएँ आफ्नो इन्ट्रेस्टको काम गर्न पाइन्छ कि पाइँदैन भन्ने कुराको दोधार हुन्छ सुरुमा, तर बिस्तारै तपाईँले आफ्नो इन्ट्रेस्टको कामहरू पनि यहाँनिर गर्न थाल्न सक्नुहुनेछ। जस्तै म भिडियोग्राफी गर्थेँ भने मलाई सुरु सुरुमा भिडियोग्राफी गर्न नपाउने कुराको डर लागिरहेको थियो भने अहिले मैले यहाँनिर केही मात्रामा भिडियोग्राफी पनि गर्न थालेको छु, फोटोग्राफी पनि गर्न थालेको छु। फर इक्जाम्पल अहिले तपाईँले हेर्दै गर्नुभएको यो भिडियो पनि मलाई कसैले स्पोन्सर गर्नुभएको हो। त्यसैले अब पालो भएको छ एकैछिन स्पोन्सरको कुरा गर्ने। मलाई आजको यस कार्यक्रम स्पोन्सर गरिदिनु भएको छ युनिक्याम्पस एडुकेसनल कन्सल्टेन्सीले। काठमाडौँको पुतली सडकमा यसको मेन ब्रान्च रहेको छ भने नेपालको अरू विभिन्न 6वटा ठाउँहरूमा यसको सब ब्रान्चहरू रहेको छ। यदि तपाईँ नेपालबाट अब्रोड एजुकेसनको लागि कतै जाँदै हुनुहुन्छ भने युनिक्याम्पस तपाईँको लागि बेस्ट हुन जान्छ। म पनि यही कन्सल्टेन्सीबाट अस्ट्रेलिया आएको हुँ। युनिक्याम्पसको बारेमा तपाईँ केही जान्न बुझ्न चाहनुहुन्छ वा कुनै सल्लाह सुझाव लिन चाहनुहुन्छ भने लिङ्क मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु, एकचोटि प्लिज चेक गर्नुहोला। त्यसैले साथीहरू, बिस्तारै सबै कुराहरू ठिक हुँदै जानेछ। यहाँ कसैले पनि एकैचोटि केही कुराहरू उपलब्धि गर्नेवाला छैनन्। यहाँ आइसकेपछि तपाईँ जेसुकै काम गर्नुहोस्, तपाईँले उत्तिकै सम्मान पाउनुहुनेछ, तपाईँलाई उत्तिकै रेस्पेक्ट गर्नेछन्। हरेक कामलाई मानिसले यहाँनिर उत्तिकै रेस्पेक्ट गर्छन्। त्यही भएर तपाईँले जे काम गर्नुभए पनि यहाँनिर तपाईँलाई धेरै सहज हुन जान्छ। र लगभग लगभग मैले यहाँको नेगेटिभ पोइन्ट र पोजिटिभ पोइन्ट दुइटै कुराहरू गरिसकेको छु। अब डिसाइड गर्ने पालो तपाईँको हो, किनकि यो लाइफ तपाईँको हो। तपाईँले आफ्नो लाइफको डिसिजन आफै लिनुपर्ने हुन्छ। तपाईँ कहाँ जाने, के गर्ने भन्ने कुरा तपाईँले आफै डिसाइड गर्नुपर्ने हुन्छ। मैले पनि धेरै कुरा यहाँनिर आउनुभन्दा अगाडि हेरेको थिइनँ, सोचेको थिइनँ। मैले बस यही सोचेको थिएँ कि म जुन ठाउँ गए पनि म केही कुरा सिक्नेछु, म सिक्दै जानेछु र मैले सिकि पनि रहेको छु। र अब जाँदा जाँदै म के भन्न चाहन्छु भन्दाखेरि यदि तपाईँलाई पनि केही कुराहरू सोध्न, मसँग प्रत्यक्ष रूपमा सोध्न मन लागेको छ भने तपाईँ तल कमेन्ट गर्न सक्नुहुन्छ, मेरो च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ। अरू म थुप्रै भिडियोहरू लिएर आउनेछु वा तपाईँ मलाई फेसबुकमा पनि एड गर्न सक्नुहुन्छ। मेरो नाम रहेको छ निजाम केसी। इन्स्टाग्राममा मलाई फलो गर्न सक्नुहुन्छ, केसी निजाम रहेको छ मेरो इन्स्टाग्राममा नाम। र अब अरू जे जे कुराहरू बाँकी रहेका छन् मैले तपाईँलाई बताउनु पर्ने, म अर्को ब्लग लिएर सकेसम्म छिटै उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।